नमस्कार, यो नारायण मिश्र ब्लगमा आज म तपाईहरुलाई घरमै बुनिया पकाउन सिकाउँछु। हामीले नर्मली रूपमा घरमा पूजा आजा बिहे कार्य अथवा कुनै प्रोग्रामहरू गर्नु पर्यो भने हामीले नर्मली रूपमा घरमै बुनिया पकाउन सकिन्छ। त्यसको लागि हामीले घरमा बुनिया पकाउनको लागि सबभन्दा पहिला हामीले बेसन ल्याउनु पर्ने हुन्छ बजारबाट र बेसन ल्याइसकेपछि त्यसलाई बुनिया पकाउनुभन्दा 3 घन्टा पहिला यसरी नै मुस्नु होला। यसरी ठिक्कको बनाएर मुस्नु होला र छोडिदिनु होला। त्यसपछि यसरी हामीले पानी उमालेर पानीमा चिनी हालेर चिनीको पाक बनाउनु पर्छ। दोस्रो नम्बरमा हामीले पहिलो नम्बरमा बेसनलाई मुसेर ठिक्कको बनाएर चाहिँ राख्यौँ 2 घन्टा अथवा 3 घन्टा पहिला। जति मुसेर छोड्यो त्यति नै राम्रो हुन्छ। त्यसपछि चिनी हालेर पानीमा चिनी हालेर चिनीको पाक बनाउनु पर्ने हुन्छ। यसरी आगो लगाएर यसरी हामीले चिनीको पाक बनाउँदैछौँ। अब चिनीको पाकलाई चाहिँ हामीले पानीलाई घटाएर ठिक्कको बनाउनु पर्ने हुन्छ। यसरी हामीले चिनीको पाक उमाल्दैछौँ। अब तेस्रो नम्बरमा हामीले कराईमा तेल हालेर चाहिँ तेललाई तताउनु पर्ने हुन्छ। यसरी अब कराईमा तेल राख्ने ठिक्क, त्यसपछि तेललाई तताउने। यसरी यहाँ हेर्नु होला, मैले तेल राखेर अब कराईमा तेललाई तताउँदैछु। अब जब यो तेल तात्छ, तेल तातिसकेपछि हामीले जुन अघि मुसेर राखेको बेसन थियो त्यो बेसनलाई चाहिँ यसरी छक्नीको माथिबाट छान्नीबाट बेसनलाई माथि राख्नुहोला र तलतिर आफै यसरी यो दुला दुला परेको हुन्छ छान्नी, त्यसबाट ठिक्कको दुला दुलाबाट चाहिँ तपाईहरुको बुनियाको साइजमा तल झर्छ बेसन। त्यसपछि यो बेसन हालेको बुनियाको आकारको जुन तल तेलमा तार्दैछौँ हामीले, यो खसिसकेपछि हल्का नर्मल रातो भइसकेपछि हामीले यसलाई अब अघि जुन चिनीको पाक बनाएका थियौँ त्यो चिनीको पाकमा डुबाउनु पर्ने हुन्छ। अब यहाँबाट हामीले त्यो बेसनलाई यसरी तेलमा तार्यौँ, छक्नीबाट तल झार्यौँ। त्यसो गर्दाखेरि बुनियाको साइज बन्यो। अब यसरी यहाँ बुनियाको साइज बनिसकेपछि तेलमा तारिसकेपछि अब त्यो तारेको जुन बुनियाको साइजको बेसन त्यहाँ छ त्यसलाई हामीले जुन बनाएका छौँ त्यसलाई यसरी हामीले जुन चिनीको पाक बनाएका थियौँ त्यो चिनीको पाकमा डुबाउने, मजाले डुबाइदिने चिनीको पाकमा। यसरी चिनीको पाकमा डुबाइसकेपछि अब हामीले यसलाई यसरी निकालेर बोल आरी अथवा के भन्छ त्यसमा राख्ने। यहाँ हेर्नु होला, सजिलो छ बुझ्दाखेरि, केही गाह्रो छैन। यसरी हामीले बुनिया बनायौँ। त्यसपछि हामीले त्यो चिनीको पाकमा अलिकति इनो हालिदियौँ। इनो हालिसकेपछि के हुन्छ भने त्यो चिनीको पाक चाहिँ ढिलो हुँदै जाँदाखेरि कहिलेकाहीँ त्यो जम्न सक्छ। त्यो नजमोस् भनेर चाहिँ हामीले त्यसमा एक प्याकेट इनो पनि राखिदियौँ भने त्यो चिनीको पाक धेरै बेरसम्म पनि जम्ने छैन। त्यसपछि कन्टिन्यू हामीले गऱ्यौँ। फेरि बताउँछु एकचोटि। सबभन्दा पहिला हामीले बेसन मुस्नुपर्ने हुन्छ। कति किलोको हो त्यो आफूले साइज जसरी कसरी बनाउने हो, कति बनाउने त्यो आफू उपरमा छ। त्यो बेसनलाई 3 घन्टा अथवा 2 घन्टा पहिला मुस्ने, त्यसपछि चिनीको पाक पकाउने, त्यसपछि त्यो तेल तताएर चाहिँ त्यो जुन बेसनको हामीले मुसेका थियौँ त्यसलाई एउटा छक्नीबाट चाहिँ तलतिर तेलमा झार्ने। त्यो छक्नीबाट झरिसकेपछि त्यो बुनियाको सेप बन्छ। त्यसपछि त्यो बुनियाको आकारमा बन्छ र पाक्न थाल्छ। पाकेर हल्का रातो भइसकेपछि नर्मली, त्यति धेरै रातो पनि नबनाउनु होला, हल्का रातो भएपछि त्यसलाई हामीले निकालेर चिनीको पाकमा हाल्नुपर्ने हुन्छ। जुन चिनीको पाक बनाएका थियौँ त्यो चिनीको पाकमा हाल्नुपर्ने हुन्छ।
त्यसपछि चिनीको पाकमा हालेर एकछिन मजाले डुबाउनुहोला। त्यसरी चिनीको पाकमा हालेर डुबाएपछि तपाईहरुले त्यसलाई निकालेर गमला अथवा बोल के भन्छ त्यसमा चाहिँ राख्नुहोला। यसरी हामीले बनायौँ। यो हामीले पहिलो बनाएको, पहिलो ट्राई गरेको, हामीले पनि पहिला धेरैतिर देखेका थियौँ र के कस्तो रहेछ प्रोसेस भनेर हामीले यसरी ट्राई गऱ्यौँ, तर एकदमै राम्रो बुनिया भएको छ। म तपाईहरुलाई लास्टमा देखाउँछु। त्यसो गरेर क्रमशः हामीले बुनियालाई बनाइसकेपछि अब हामीले त्यो बुनिया जुन हामीले तयार बनाएका छौँ त्यसलाई चाहिँ यसरी फिजाएर राखिदिने, फ्यानमा एकछिन फिजाइदिनु भयो भने तपाईहरुको बुनिया एकदम राम्रो हुन्छ। यसरी चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ। हवस् त, धन्यवाद।